चिकित्सकको पेसागत मर्यादा एवं राज्यको प्रहरी प्रशासनलाई अपराध अनुसन्धानमा पर्न सक्ने असर र पेसा व्यवसायको स्वतन्त्रतालाई प्रभावित गर्ने संहिताका केही प्रावधान संशोधन गर्नुपर्ने कंग्रेसको माग छ। सरोकार भएका पक्षसँगको संवाद मार्फत संहिता संशोधन र सुधार गर्दै जानुपर्ने र कानूनका बारेमा हरेक जनतालाई सचेत पार्नुपर्ने कंग्रेसको धारणा छ।
यो दुईटै कानुनलाई चाहिँ संशोधनतिर लिएर गएर ती जनतालाई, आम नागरिकलाई विश्वस्त लिएर आउने गरी यसमा छलफल संशोधनको क्रममा अगाडि बढ्यो भने त्यसको के हुन्छ भने एउटा डिबेट पनि बाहिर जान्छ, छलफल पनि बाहिर जान्छ र आम नागरिकले पनि जुन कुराको भय छ, त्रास छ, त्यसलाई अझै स्पष्ट रूपबाट लेख्नको लागि त संशोधन मात्रै हाम्रो उपाय हो भन्ने कुरा अनुभूति पनि गराउन जरुरी छ। र केही संशोधनलाई पनि सम्बोधन गर्न, अहिले संशोधन नगरे पनि कम्तीमा सदनले र राज्यले हामी यो संशोधन गर्छौँ है भनेर त्यो संशोधनको प्रक्रिया अगाडि बढाउनु पनि जरुरी।
पूर्व कानून मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङले भने नयाँ कानूनले सबैलाई मौलिक हक अधिकार दिएको र बच्चा नजन्मदै उसको अधिकार सुनिश्चित गरेको भन्दै यो कानून उत्कृष्ट भएको बताउनुहुन्छ। व्यक्तिले गलत मनासायमा अपराध गर्छ भने त्यसलाई कानूनले छुट नदिने भन्दै संविधान जस्तै कानून पनि संशोधनीय हुने पूर्व मन्त्री तामाङको तर्क छ।
कानुनमा जहिले पनि के हुन्छ भने त्यहाँ मनसाय हेरिन्छ क्या। मनसाय गलत मनसायले गर्यो भने त्यो दण्डनीय नै हुन्छ, त्यो दण्डनीय नै हो। कहिलेकाहीँ तपाईँ घटना घट्न सक्छ, भवितव्य पनि हुनसक्छ। भवितव्य हो कि त्यहाँ मनसाय छ भन्ने कुरो त हेरिन्छ नै। र मनसाय चाहिँ गलत राखेर गरिएको छ भने जुनसुकै चिज पनि त्यो आपराधिक नै काम हो। त्यस्तो मलाई यो कानुन लागू हुँदाखेरि किनभने संविधानको मौलिक हकले हामीलाई धेरै कुराहरू चाहिँ बरु मौलिक हकका कुराहरूलाई यो संहिताहरूले चाहिँ वास्तवमा कानुनी रूप दिएको छ।
संहिता ऐन नेपालको आधुनिक राज्य व्यवस्थाका लागि महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज हो। 200 वर्ष पुरानो मुलुकी ऐनलाई बदलिदो समाज अनुकूल परिमार्जन गरिएकोमा आम सर्वसाधारण खुसी नै छन्। तर अभ्यासमा नआउँदै अनुभूत भइसकेका केही कमजोर प्रावधानलाई आवश्यक संशोधन गरेर अघि बढ्न सके यो कानून दिगो र सबैलाई न्याय गर्ने खालको हुने जानकारहरूको मत छ। राधिका जोशी, काठमाडौँ।